दुईटा प्रेमी जोडीमा चाहिँ नि एउटा सत्य प्रेम क्या, साँचो प्रेमको मृत्यु हुन्छ भन्दा क्या भावुक भयो क्या म। उहाँको नाम जस्तो छ नि थिर, त्यस्तै उहाँ मान्छे पनि थिर के, एकदम शान्त। र एक वर्ष जति भयो हामीले अहिले चाहिँ नि यो कुरालाई अगाडि बढाउनु त ठिकै छ होइन, यदि विवाहको लागि ठिक छ भनेदेखि ल हामी परिवारमा कुराकानी गरौँ। एक वर्ष ठ्याक्कै यही भ्यालेन्टाइनमा एक वर्ष भयो है। तिमी रोएको पल त हरेकको मुटु मुटुमा छँदैछ नि है, त्यही पनि म यो गाउँछु हजुरहरूको लागि र स्पेसली थिरजीको लागि है त। भाइले भनिहाल्नुभयो। ल, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मय नै भइरहेछ होइन, अब अहिले गीत पनि यस्तै आइरहेछ र अर्को अरू अरू गीतहरू पनि असाध्यै राम्रो राम्रो गीतहरू रेकर्ड भएको छन्, सायद त्यो गीतहरू पनि आउने क्रममा छ होला। र वातावरण पनि त्यस्तै नै छ, सबै कुरा एकदमै प्रेममय छ। यस्तै नै होस् भन्ने चाहन्छु, किनकि जोडीको मात्रै प्रेम होइन, हुन त भ्यालेन्टाइन चाहिँ स्पेसली जोडीको लागि मानिन्छ, तर जोडीको लागि मात्रै प्रेम नभइकन अनि अरू अरू सम्बन्धहरू पनि कैयौँ छ। एकदमै द्वन्द्व भइरहेको, एकदमै डाहा ईर्ष्या छटपटी त्यो एकदम धेरै देख्छु क्या म। अनि त्यो कुराहरू चाहिँ नि एकदमै हटेको होस् यो प्रेम दिवसबाट भन्न चाहन्छु। जोडीको सम्बन्धलाई मात्रै होइन, अरू अन्य सम्बन्धहरूमा पनि प्रेममय होस् भन्ने चाहना राख्छु।
अब हजुरको त विवाह पनि हुने कुरा आइरहेछ, अझ प्रेम दिवस स्पेसल भएको होला नि हजुरको लागि?
अभियसली भइहाल्छ नि त्यो त है। हजुरहरूको नि एकदमै प्रेममय भइरह होला नि त, कसै कसैको होला नि त यतातिर
छ हाम्रो पनि।
होइन। यस्तो हुन्छ, हामी सेलिब्रिटिज भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब माथि ताराहरू चन्द्रमा एकदमै इङ्गित हुन्छ, एकदमै देखिन्छ, त्यो कारणले चाहिँ बढी मार्केबल हुने हो। तर सबैको लाइफ यस्तै हुने होइन र। हजुरहरू अहिले जतिजना हुनुहुन्छ यो संसारको नियमै छ, त्यो कारणले यसमा मान्छे रमाउँछन् नै, त्यो छ। त्यो कारणले गर्दाखेरि ठिक छ, सबै कुरा राम्रै छ, प्रेममय नै छ।
बिहेको तयारीको विषयमा केही बताइदिनु न।
त्यो त के नगरौँ होला होइन,
होइन, प्रेम दिवस भावना।
झड्याङ्ग आउँछ अनि थाहा हुन्छ अरे।
मैले होइन, ठिकै छ। त्योभन्दा अगाडि फेरि एकचोटि दिदीसँग सल्लाह पनि गरेको थिएँ मैले। अनि यो बिहे हुनुभन्दा ठ्याक्कै अघिल्लो दिन चाहिँ फेरि एकचोटि प्रेस मिट गर्ने कुरो छ हाम्रो, होइन? त्यो भएको कारणले यो विषयमा चाहिँ खासै नबोलौँ भनेर रिक्वेस्ट गर्नुभएको थियो दिदीले। त्यसलाई पनि यसो हल्का गर्न पाए सजिलो हुन्थ्यो।
यो प्रेमी जोडीहरूलाई केही छ?
प्रेमी जोडीहरूको लागि चाहिँ ठिकै, एकदमै तपाईँलाई धन्यवाद। किनकि यो फेसनको रूपमा चाहिँ मान्छेले लिइरहेको छ कि, जस्तो चक्लेट डे होइन, किस डे, हग डे, यताउति के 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 भन्छ, तर त्यो फेसन मात्रै नभएर एउटा टिनेजको जस्तो, अब टिनेजमा पनि त्यो प्योर लभै हो हुन त, तर त्यो किसिमको अव्यवस्थित टाइपको नभइकन प्रेम भन्ने कुरा चाहिँ खास के हो, यो भ्यालेन्टाइनले चाहिँ साँचो अर्थमा चिनाएको छ है, सिकाएको छ। यदि तपाईँहरूले सर्च गर्नु कतिलाई त थाहा पनि छ होला, यो भ्यालेन्टाइन डे कसरी सुरु भयो, किन सुरु भयो भन्ने कुराको धेरै गहिरो अर्थ छ। अनि प्रेममा चाहिँ जोडीमा चाहिँ विश्वास, वास्ता, फिक्री अनि आदरणीयता, इज्जत, मानका कुराहरू हुन्छन्। अनि त्यस अनुरूपले चाहिँ नि लङ लास्टिङ, एकदमै परसम्म, सम्भवतः त कति कति जोडीहरू त सँगै नै मर्नेसम्म पनि हुन्छ। त्यो केस पनि कति वर्ल्डमा हामीले हेर्छौँ, नेपालमै पनि कति होला। अनि त्यसको लागि चाहिँ नि त्यही हो, प्रेम, सद्भाव, एकले अर्कालाई वास्ता, फिक्री र इज्जत चाहिँ विशेष गरी चाहिन्छ। यो जोडीमा अझ विशेष भन्नुपर्दा दाजुभाइ, दिदीबहिनी, आमा बाबा, छोराछोरी होइन, यी सबैको नाताहरू छुट्छन्, तर त्यही दुईवटा चाहिँ एकै भएर बाँच्छन्। अनि त्यो चाहिँ खास लङ लास्टिङ हुनुको लागि चाहिँ नि यी चिजहरू चाहिँ आवश्यकता पर्छ। एउटाले चाहिँ प्रेम, सम्मान, आदर, वास्ता, फिक्री गरा गरे गर्ने, अर्कोले चाहिँ प्रहार गरा गरे गर्ने भने चाहिँ एकदम गाह्रो हुन्छ। त्यो चाहिँ हरेक जोडीलाई थाहा छ, कतिको डिभोर्स भइसक्यो होला यहाँ, कतिको मिलन हुनेवाला छ होला। त्यो कारणले गर्दाखेरि प्रेमलाई चाहिँ नि साँच्चीकै भन्नुपर्दाखेरि एउटा गीत थियो क्या, त्यो मलाई अलि याद त आएन, मैले मेरो दिदी र म हामीहरू प्रायः सुन्छौँ घरमा, त्यो यस्तो अर्थपूर्ण लाग्छ कि त्यसमा चाहिँ दुईवटा प्रेमी जोडीमा चाहिँ नि एउटा सत्य प्रेम क्या, साँचो प्रेमको मृत्यु हुन्छ भन्दा क्या भावुक भयो क्या म। त्यो कस्तो मिठो लेखेको क्या त्यो रचनाकारले नि, कति रचनाकारहरू पनि मान्नै पर्छ है हाम्रो नेपालको पनि, बाफ्रे यति राम्रो राम्रो लेख्नुहुन्छ है। अनि दुईजना प्रेमीको सम्बन्धमा चाहिँ नि एउटा प्रेम चाहिँ त्यो चाहिँ चोखो प्रेम हुन्छ, त्यो चाहिँ मृत्यु भएकै हुन्छ कि हो, त्यस्तो मृत्यु चाहिँ नभएको होस्। यो भ्यालेन्टाइन डेबाट चाहिँ नि म यही चाहिँ नि प्रार्थना नि गर्छु कि अबको उपरान्त जतिजना जोडिनुहुन्छ या जतिजनाको सम्बन्ध हुन्छ होइन, त्यो चाहिँ एकदमै आदरणीय होस् र प्रेममय होस् भन्ने म चाहना पनि राख्छु। त्यही नै हो, एकले अर्कालाई एकदमै सद्भावपूर्ण हेर्नु होला। कतिको अहिले मलाई लाग्छ कतिको अहिले झगडा पनि परेर होला होइन, त्यस्तो पनि हुन्छ, तर त्यो एकदमै खेलाँचीको रूपले नलिउँ भन्न चाहन्छु।
अनि अन्जु म्याम, जस्तो यो प्रेम सप्ताहमा चाहिँ प्रायः जसो जोडीहरूले जति नराम्रो बानी भयो भने एकअर्काको तारिफ गर्ने गर्छन्। हजुरको हुनेवाला श्रीमान थिरको पनि सयौँ गुण होला राम्रा, एउटा राम्रो गुण हजुरलाई लाग्ने एउटा मात्रै बताउनु पर्यो भने के के गुण लिनुहुन्छ त्यसमा?
उहाँको त अब धेरै वर्ष भयो मैले सङ्गत चाहिँ गरेको होइन, तपाईँहरूले कुरा बिस्तारै बिस्तारै कोट्याउन थाल्नु भयो होइन, तर गीतमै केन्द्रित रहौँ होइन। तर यो प्रेम दिवसमा यो रिलिज भएको कारणले गर्दाखेरि पनि प्रेममय वातावरण भएर नै सोध्नुभयो, त्यसमा केही छैन, धन्यवाद। अब सबैजना मेरो परिवार हुनुहुन्छ, मलाई कुनै धक पनि लाग्दैन। एउटा किताबमा नि सयौँ पेज हुन्छ क्या, अनि पेजहरूमा कैयौँ कहानीहरू हुन्छ, घटनाहरू हुन्छ। त्यस्तै कारणले अब सोचेको भन्दा नसोचेको घटनाहरू जीवनमा आइलाग्छन्। त्यसै कारणले गर्दाखेरि पनि म आफै पनि सक छु होइन, विवाह नगर्ने भनेर हिँडिरहेको, तर अब कति धेरै कुराहरू चाहिँ अहिले उहाँको बारेमा नि खोताली खोतालिकन धेरै कुराहरू आइरहेको रहेछ क्या हो। त्यो युट्युबहरूमा हेर्दा हामी आफै सक भइरहेको छ कि अरे भाइ त्यो 8 वर्ष अगाडिदेखिको लभ रे यताउति भन्ने कुरा भइरहेको थियो क्या। तर उहाँ पनि सिनियर पत्रकारै हुनुहुन्छ र उहाँले 8 वर्ष अगाडि सायद हामीले एउटा इन्टरभ्यू गराएको थियौँ, अनि त्यो इन्टरभ्यूमा चाहिँ नि चिनजान पनि केही थिएन हाम्रो। अनि त्यतिखेर हामी जाँदाखेरि चाहिँ मैले इन्टरभ्यू दिएँ, एकदमै राम्रो इन्टरभ्यू भएको थियो त्यो। अनि त्यो इन्टरभ्यूलाई हेरेर चाहिँ 8 वर्ष अगाडिदेखिको चाहिँ प्रेम सम्बन्ध आदि इत्यादि के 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 टाइटल दिएर आएर आउनु भयो। त्यो अब के गर्ने त्यस्तो रहेछ, तर त्यो केही पनि होइन। अब मैले जति चिनेँ अहिले 4 वर्ष चाहिँ लगभग भयो मैले उहाँलाई नजिकबाट चिनेको चाहिँ। अनि यो टाइममा चाहिँ उहाँको नाम जस्तो छ नि थिर, त्यस्तै उहाँ मान्छे पनि थिर के, एकदम शान्त। अनि त्यो ईर्ष्या डाहा छटपट्टि त्यो खालको भावनै छैन कि, अचम्म के। अनि एकदम भावुक मान्छे हुनुहुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दा एकदम नबदलिँदो खालको उहाँको जुन व्यवहार छ, मैले त्यति वर्ष अगाडि भेट्दाखेरि पनि त्यही व्यवहार थियो र अहिले हेर्दा पनि त्यही व्यवहार छ। र त्यो एकदमै प्योरिटी के, त्यो प्योर लभ उहाँले सधैँभरि दिनुभयो र त्यसको लागि चाहिँ म उहाँप्रति पनि आभारी छु। र यो 1 वर्ष जति भयो हामीले पर्सनली यो कुरालाई चाहिँ नि मैले एकदमै यो आफ्नै परिवारहरू सबैजना हुनुहुन्छ, मलाई केही धक लाग्दैन है, सबलाई थाहा पनि छ त्यो कुरा। र 1 वर्ष जति भयो हामीले अहिले चाहिँ नि यो कुरालाई अगाडि बढाउनु त ठिकै छ होइन, यदि विवाहको लागि ठिक छ भनेदेखि ल हामी परिवारमा कुराकानी गरौँ, सल्लाह सुझाव गरौँ होइन, प्रार्थना गरौँ, अगाडि बढाउँ भन्ने कुरा चाहिँ 1 वर्ष ठ्याक्कै यही भ्यालेन्टाइनमा 1 वर्ष भयो है। अनि त्यो छ। अब हेर्दै जाउँ, अब बिस्तारै परिवारहरूमा नि कुराकानी भइरहेछ, अब बिस्तारै जे जे हुन्छ हजुरहरूले सबै कुरा थाहा पाइहाल्नुहुन्छ। अब यो च्याप्टरलाई क्लोज गरौँ, अब गीततिरै मात्रै केन्द्रित हौँ।
म्याम अन्तिममा जस्तो उहाँ पनि पत्रकार परे हुनाले हामीलाई त्यो आत्मीयता जाग्छ कि एउटा पत्रकारै भएको हिसाबले पनि।
थाहा छ मलाई, थाहा छ।
उहाँ शान्त स्वभावको हुनुहुन्छ, उहाँलाई डेडिकेट गर्दा यो प्रेम दिवसमा एउटा हजुरको आवाजमा डेडिकेट गर्दा एउटा गीत त सुन्नुपर्छ जरुर, किन भन्दा त्यो हाम्रो लागि पनि हो।
अब गीत त हजुर यही नै बजिरहेछ, के गर्ने होला।
होइन, कुनै कुनै तपाईँले जस्तो उहाँको लागि डेडिकेट गर्नु पर्यो भने तपाईँका त्यस्ता सयौँ गीत छन्, कुनै एउटा?
उहाँको लागि नै डेडिकेटेडै गर्नुपर्छ भन्ने भन्दा पनि सम्पूर्ण प्रेम गर्ने मान्छेहरूलाई डेडिकेट गरेर चाहिँ एउटा गीत गाइदिन्छु नि त, हजुरलाई मनपर्ने आफ्नो।
देख्नुभयो त यस्तो आउँछन् क्या काँडाहरू। आइयो बाबा, यो चाहिँ यो मौसम, यो प्रेममय मौसम भएको हुनाले यो प्रश्नहरू आइरह, ठिक छ, केही छैन। ल के अरे तपाईँहरूले भन्नुहोस् ल फरमाइस, मेरो मान्छे कस्तो छ भने
तिम्रो
एउटा फेरि पछाडिबाट हिरोको इन्टरभ्यू लास्टमा भन्दा जस्तो आएछ फेरि एउटा फेरि।
यो थिर्जीको लागि है प्लिज, जुन गीत आए पनि थिर्जीको लागि है।
ए हो, ए बाबा, तिम्रो भएन भने कसैको नि हुन्न। कुन चाहिँ थियो बाबु साँच्चीकै?
अब भइसक्यो।
ए औ त के गर्नु नि बाबु, 6-7 हजार गीत भइसक्यो, कुन
तिमी रोएको पलै।
गाह्रो समस्या के त
तिमी रोएको पल।
तिमी रोएको पल।
हजुर।
ओके, हाम्रो भाइले चाहिँ नि भन्नुभयो गोविन्द मधुर आचार्य साँच्चै राम्रो सङ्गीतकार पनि हुनुहुन्छ उहाँ।
त्यो टुक्रा पनि म सुनाइदिन्छु, म कसैको पनि मन दुखाउन चाहिँ चाहन्न है। तिम्रो होइन भने कसैको नि हुन्न, अर्को रोज्नु परे बरु मरिदिउँला। यो गीत हो भाइले भन्नुभएको चाहिँ, धन्यवाद तपाईँलाई। यो टिमको लागि पनि म आभारी छु। र तिमी रोएको पल होइन, किनकि मलाई चाहिँ फरमाइस चाहिने कारण चाहिँ मेरो सानोदेखि नै त्यो जुन अब बानी, सबैले फरमाइस दिने अनि गएको गए घन्टौँ घन्टौँ 14 घन्टा त रियाज गर्थ्यो, अब के भन्नु र होइन, त्यो थियो, त्यही कारणले मैले सोधेको। ल सबैलाई धेरै धेरै माया साथ तिमी रोएको पल टुक्रा सुनाउँछु, तर केन्द्रित चाहिँ हाम्रो चन्दा गीतमै हुनुपर्छ है आज है। कुन च्यानल हो बाबु हाम्रो यो गीत आयो? प्रशंसा हाउसबाट यो चन्दा गीत रिलिज भइरहेको छ। प्लिज यो यसैलाई चाहिँ अलिकति स्ट्रेस दिइरहेको छु मैले, किनकि यो गीतलाई चाहिँ नि हजुरहरूको धेरै माया अनि आशीर्वादको खाँचो छ, त्यसै कारणले है। तिमी रोएको पल त हरेकको मुटु मुटुमा छँदैछ नि है, त्यही पनि म यो गाउँछु हजुरहरूको लागि र स्पेसली थिरजीको लागि है त। भाइले भनिहाल्नुभयो। ल ढिली रूपमा मिल्छ भने हाल्न मिल्छ, के छ? छ? यस्तै हो के, समस्या यही छ बाबा। ल ठिक छ, ढिली रूपमा भए पनि अझ मिठास हुन्छ भन्ने कुरा हो, वातावरण एकदमै अझ ऊ हुन्छ होइन, उल्लासित हुन्छ नि त, त्यो कारणले मात्र हो। तर केही छैन बाबु, केही छैन। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भन मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। हो म त तिमीसँग नै। Thank you. सुरुवात गरिदिनुहोस्, किनकि सुरज भाइको लागि पनि दर्शक श्रोताको धेरै धेरै माया आशीर्वादको खाँचो छ यो टिमलाई, त्यस कारणले पनि म यहाँ आएकी छु। राम्रो काम भएको छ, राम्रो मेहनत लगाउनु भएको छ र नयाँ नयाँ टिमहरू हुनुहुन्छ, त्यस कारणले एकदमै खाँचो पर्छ हाम्रो इन्डस्ट्रीमा। यस्तो सबैजना जान्लान् भयो हो के हो कसो ए बाबा, गीत सक्नु भएको छ नि जान लाग्यो क्या हो होइन? त्यही हो, चन्दा टिमलाई चाहिँ हजुरहरूले धेरै नै मायाको अपेक्षा गरेको छौँ, हामीले विश्वास पनि लिएको छौँ। प्लिज माया गरिदिनु होला र सुरज भाइलाई उहाँको मिठो आवाजलाई हजुरहरूले एप्रिसिएट गरिदिनुहुन्छ भन्ने पनि विश्वास लिएको छु। प्लिज।
Thank you दिदी, यत्रो तारिफ गरिदिनु भयो दिदी।
तारिफ योग्य नै छ।
जब जब तिमीले हेर्छौ मलाई, माया गरी अँगालो बेर्छौ मलाई। जब जब तिमीले हेर्छौ मलाई, माया गरी अँगालो बेर्छौ मलाई। यस्तो लाग्छ खुसी छु म संसारकै सबैभन्दा, यसरी नै हाँसिरहँ तिमीसँग मेरी चन्दा। Thank you दिदी।
हो यसरी